चीनको 15औँ पञ्चवर्षीय योजनाले चमत्कारिक फड्को मार्नुपर्ने भन्दै प्रविधि र उद्योगमा जोड दिएको छ। पञ्चवर्षीय योजनाको चक्रले लामो समयदेखि चीनको आर्थिक तथा औद्योगिक दिशा तय गरेर क्वान्टम प्रविधि, बायो म्यानुफ्याक्चरिङ र 6G मुख्य लक्ष्य लिएको छ। एक रिपोर्ट।
चीनले आर्थिक गतिविधि सञ्चालनको तरिकामा आधारभूत फेरबदल गर्दैछ। 15औँ पञ्चवर्षीय योजनाले आगामी दशक हार्ड टेक प्लसको कल्पना साकार गर्नेछ। अबको 5 वर्ष पुँजी, जनशक्ति तथा नीतिगत समर्थन लगायत चीनको सबै स्रोत साधन व्यापक रूपमा 6वटा क्षेत्रमा केन्द्रित हुनेछन्। ती क्षेत्रहरू क्वान्टम प्रविधि, बायो म्यानुफ्याक्चरिङ, हाइड्रोजन ऊर्जा तथा न्युक्लियर फ्युजन, दिमाग र कम्प्युटर जोड्ने ब्रेन कम्प्युटर इन्टरफेस, इम्बोडेड इन्टेलिजेन्समा दिमाग र सेरिबेलमको संयोजन हुन्छ। त्यस्ता रोबोटले जटिल काम पनि सिक्न र गर्न सक्छन्। अव्यवस्थित संरचनामा पनि आफूलाई अनुकूल बनाउन सक्छन्। बोलीचाली वा भाषा बुझ्छन्, मसिनो गरी काम गर्न सक्छन्। साथै अनपेक्षित परिस्थितिमा पनि आफूलाई अनुकूल तयार गरेर काम गर्न सक्छन्। ब्रेन कम्प्युटर इन्टरफेसबाट उपचारदेखि मान्छेको क्षमता विकाससम्मको लक्ष्य लिइएको छ। 2025मा विश्वभर ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् BCI को बजार करिब 3 अर्ब अमेरिकी डलर पुगेको तथ्याङ्क छ। अब चीन निन्द्रा व्यवस्थापन, ध्यान अभिवृद्धि तथा भर्चुअल रियालिटी अन्तर्क्रियामा केन्द्रित हुनेछ। यो प्रविधिलाई मानवमैत्री शैलीमा ठूलो परिमाणमा व्यावसायिक रूपमा अघि बढाइनेछ। त्यसले मान्छे र यन्त्रबीचको अन्तर्क्रियामा आधारभूत क्रान्ति ल्याउनेछ। चीनले लिएको 6G अर्थात् पृथ्वी र अन्तरिक्षको एकीकृत न्युरल नेटवर्कले धरतीको सतहबाट न्यून उचाइको अर्थतन्त्रको कल्पना गरेको छ। जमिनमा आधारित स्टेसनहरूले आकाश र समुद्रलाई पुरै नसमेटेको अवस्थामा 6Gले कभरेज र ल्याटेन्सीको समस्या समाधान गर्नेछ। सन् 2026को सुरुवातमै चीनले दोस्रो चरणको 6G प्राविधिक परीक्षण समेत गरिसकेको छ। यसले भविष्यमा स्याटेलाइट नेटवर्कहरू तथा पृथ्वीको सतहका आधार स्टेसनहरू जोडिएपछि सञ्चार क्षेत्रमा धेरै ठूलो परिवर्तन ल्याउने चीनको लक्ष्य छ। न्युक्लियर फ्युजन तथा हाइड्रोजनको परिकल्पना ऊर्जा विकासको लागि अहिलेसम्मको उच्चतम अवस्था मानिएको छ। चीनले कृत्रिम सूर्यको परियोजना सञ्चालन गरिरहेको छ, जसले अबका दिनमा दिगो फ्युजन रियाक्सनमा नयाँ नयाँ रेकर्डहरू राख्दै जाने अपेक्षा गरिएको छ। जीवाश्म इन्धनबाट मुक्त हुन न्युक्लियर फ्युजन तथा हाइड्रोजन ऊर्जा निकै महत्त्वपूर्ण हुनेछ। परम्परागत कम्प्युटरहरू तथा कम्प्युटिङ प्रविधिबाट अब चीन क्वान्टम प्रविधिमा समेत प्रवेश गर्नेछ। परम्परागत कम्प्युटरहरूले हजारौं वर्ष लगाउन सक्ने औषधि पत्ता लगाउने काम सहजै समाधान हुन सक्छ। क्वान्टम सेन्सिङले अनुसन्धान क्षमतालाई परमाणुको तहमा पुर्याउनेछ। चीनको यो योजनाले क्वान्टम आणविक हतियार तथा सूचना सुरक्षा प्रणालीमा प्रभुत्व जमाउनेछ। बायो म्यानुफ्याक्चरिङ अर्थात् सृष्टिको मौन क्रान्तिले 20% मात्रै जीवाश्म इन्धनमा आधारित कच्चा पदार्थ विस्थापन गरेमा आयातित तेलमा चीनको निर्भरता लगभग अन्त्य नै हुनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।